भरिदिनु पऱ्यो, अघि हानिदिइसकेको। मेडिटेसन पनि गर्ने क्या अब। ल म त आएँ त फेरि लाज पचाएर, तर अघिदेखि नि सोल्टी म जस्तै अलिकति आउँछु नि, अलिकति आएपछि हराउने, अनि त्यहाँदेखि म फेरि घर फर्किन्छु, फेरि आउने, त्यस्तो भएको छ क्या। सो देख्न सक्नुहुन्छ तपाईँलाई अघि मैले भनेको थिएँ नि लगभग आउँछ जस्तो फिल भएर। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video and slow. आजको भ्लगमा चाहिँ अलिकति बवालै हुँदैछ, स्पेसल दामी। आज चाहिँ म मेरो होइन होम टाउन गाउँको भिडियो बनाउँदैछु। आज चाहिँ फेरि लिटरली राति 1-2 बजीदेखि होइन पानी परेको कारणले एकदम दामी हुस्से सुस्से लागेर होइन बवालै भएको छ, एकदम दामी देखिरहेछ। र त्यसकै खुसियालीमा म चाहिँ अब मेरो गाउँको भिडियो बनाउँदै हिँड्दैछु। एकदम दामी क्या हुस्सो लागेर एकदम हेभेनमा आए जस्तो फिल भइरहेछ होइन। धेरै पछि क्या अब त्यो घरमा बस्दा बस्दा होइन किचकिच क्या ओभर किचकिच हुँदा हुँदा चाहिँ अब चाहिँ होइन एकचोटि हिँड्यौँ न त बाहिर भनेर भिडियो बनाउँदै आउँदैछु। र हाम्रा गाउँको केटाहरू चाहिँ अलरेडी हामीभन्दा अगाडि आएर माथि बसिरहेको रहेछ भन्ने खबर आयो र त्यहाँ हामी चाहिँ यहाँ सन्ते दाईको घर छ, त्यहाँ जाँदैछौँ। हेरौँ सन्ते दाईकोमा को को छ त, एकदम बवाल हुँदैछ अरे है भन्ने मैले सुने, खबर चाहिँ पाएँ। हेरिदिउँ न त के हुँदो रहेछ त। ल म ठ्याक्कै आइपुगेँ।
तपाईँले छोडिदिनु नि, मैले खाएको चाहिँ 200 पो गएको।
के हो सोल्टी? सो देख्न सक्नुहुन्छ सन्ते दाईको घर। यहाँ चाहिँ अलिकति दाईहरू एकदम रमाइलो गर्दै हुँदो रहेछ, अलिकति भिडियो देखाउनु पाइनँ त्यसको लागि सर। यहाँ अनि आँपहरू पनि छ टन्नै। हामी चाहिँ एकछिन दाईहरूसँग भेट्यौँ, गफ गऱ्यौँ र गफ गरेर यसो आँप साप खायौँ दुई चारवटा। र हामी अहिले यहाँ माथि जाँदैछौँ। माथि चाहिँ एउटा डाँडा छ, त्यहाँ डाँडामा एकदम हुस्सेले बबाल ढाकिरहेको छ। त्यहाँ पुगेर हामी एकचोटि भ्यू हेर्नेछौँ मजाले, कस्तो चाहिँ देखिरहेछ त, एकदम बबाल क्या, दामी फिल्डमा गए जस्तो हुन्छ। हेर्नु लेट्सी हेर्दै जाउँ कस्तो छ त। उकालो जाँदैछु, सोल्टी र म छौँ यहाँ चाहिँ। मेरो सोल्टी हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आँप बोकेर खाँदै हुनुहुन्छ अझै पनि। आँप चाहिँ मिठो थियो एकदम बबालै होइन। ल हामी चाहिँ डाँडा आइपुग्नु आँट्यौँ। डाँडामा एउटा भतिज छ बसन्त, भतिजकोमा निस्किन्छौँ। भतिज के गर्दैछ, भतिज गर्ने भतिजलाई लाने हो। ल तर यहाँ त सोचे जस्तो छैन त सोल्टी, सोचे जस्तो छैन त नि, हराएछ त नि। ल यहाँ चाहिँ त आइपुग्यौँ, तर डाँडा कटिसकेछ हुस्से त्यो बवाल। अन्त के गर्दै हौ? ल म त आएँ त फेरि लाज पचाएर।
आए पाएँ त अनि।
निस्कन त बाहिर यसो हेभेन हेरिदिउँ, हेभेन हेरिदिउँ।
हजुर कता हो अनि?
ल केटो भर्खर सुतेर उठ्दै रहेछ हौ, हेर्न सक्नुहुन्छ। अलिकति हाम्रो हेभेन भन्ने चिज हुस्से चाहिँ हराइसकेछ, देख्नुहुन्छ तपाईँले। पनि एकछिन वेट गर्छौँ हामी, अब यत्रो आइसकेपछि एकछिन पर्खिने कुरो आउँछ, एकछिन पर्ख्यौँ न त बा, आइहाल्छ कि मलाई देखेर। तर अघिदेखि नै सोल्टी म जस्तै अलिकति आउँछु नि, अलिकति आएपछि हराउने, अनि त्यहाँदेखि म फेरि घर फर्किन्छु, फेरि आउने, त्यस्तो भएको छ क्या। अनि त्यही भएर हामी एकछिन बस्नुपर्ने हुन्छ। र के छ बसन्तले यहाँ चिसो तातो के खुवाउँछ त यहाँ, मासु सेकुवा सुकुटी। सो देख्न सक्नुहुन्छ तपाईँलाई अघि मैले भनेको थिएँ नि लगभग आउँछ जस्तो फिल भइरहेको छ मलाई। ल लगभग आधी उधी आइसक्यो र अझै हामी लगभग 15-20 मिनट अझै बस्नेछौँ, अझै पर्खिनेछ। एकदम दामी देखिन भने क्या एकचोटि अब नआउनु आइसक्यो होइन, आएपछि गरिदिउँ न त अब के छ त, आउनु आइगयो भनेर एकदम म चाहिँ पर्खेँ। लगभग पर्खाइको फल मिठो हुँदैछ, अझै हेरौँ। सो हाम्रो पर्खाइको टाइम पनि एकदम आइसकेको छ र यहाँ मैले भतिजलाई पनि ओके गरिसकेँ होइन। भतिज पनि जाने कुरा आयो, तर एउटा भतिजको सानो काम रह्यो। भतिज चाहिँ अहिले यहाँ जुत्ता लाउँदैछ, देख्न सक्नुहुन्छ। काम चाहिँ के अरे भन्दाखेरि अब गाई बस्तु हुन्छ नि त, अब यसो गाउँघरमा त गाई बस्तु हुन्छ, गाई बस्तुलाई पानी सानी पकासा घाँस के छ अब यहाँ डटफट थाहा छैन। अब यहाँ भतिजले के गर्छ हामी त्यो हेर्छौँ र त्यसपछि त्यो घाँस लगाइसकेपछि चाहिँ हामी चट्ट लाएर हामी हेभेनमा जानुपर्ने हुन्छ। र हाम्रो प्लान चाहिँ के भयो भन्दाखेरि माथि गएर अझै होइन टक्क जाने, यस्तो दामी मौसममा चाहिँ अब मेडिटेसन पनि गर्ने क्या। अब हुन्छ नि त, मेडिटेसन गर्दा उपर बवालै फिल आउँछ क्या। अब बाटो चाहिँ फेरि देख्न सक्नुहुन्छ एकदम खराब छ होइन, र पनि हामी जुगाड लाएर हिँड्नेछौँ। र हामी अहिले गोठमा आइसक्यौँ। भतिजले बाछा या गाई के झिक्दैछ, अब के छ विचार? भतिजले यहाँ पराल लाउँदैछ है,
पराल होइन अङ्कल, हिलो भएछ क्या अलिकति।
ए हिलो भएछ अरे त त्यो अब हुन्छ नि त, अब हामी मान्छेलाई पनि त अलिकति सिक्सीको लाग्यो यताउति भने सरसफाइ यताउति हुन्छ र त्यसको लागि चाहिँ परालो छ्याएर एकदम व्यवस्था सुत्ने भएको रहेछ। र फाइनली भतिजको डिसिजन चाहिँ पगा लाउने भयो नि त। अहिले त यस्तो दामी घाँस छ नि त, हरियो बबालै घाँस छ, अनि घाँसमा बबालै अब हुन्छ नि त पगा लाउने भन्ने विचार आयो। र त्यही साथ हामी पगा लाउनु अगाडि जाँदैछौँ। पगा चाहिँ अब जाउँ कहाँ अलिकति बबाल घाँस हुन्छ नि त, घाँस छ भन्दा फेरि जस्तो पायो त्यस्तो घाँस खाँदैन गाई गोरुहरूले पनि, उसलाई रुच्ने। अब अलिकति हामी पनि यसो हुन्छ नि त, अब सागको तरकारी छ भने यति खाइन्छ र मासु छ भने फेरि यति हो नि त होइन। अनि त्यही भएर अब यिनीहरूलाई पनि मासुवाला फिल दिनको लागि चाहिँ एकदम दामी घाँसमा लानु पऱ्यो। ल हाम्रो
बाछा साइको भइसक्यो।
कस्तो हुन्छ नि त, बादशाह नै साइको भइसक्यो, को आएर बोले को बोले गर्छ होइन। चट्ट लाएर हामी रोड निस्क्यौँ। यहाँ रोड चाहिँ भले यो चाहिँ रोड कस्तो नि, अब यो चाहिँ अघि म आएको चाहिँ फेरि सर्टकट हो कि हामी छिटो मिठो होइन, यो चाहिँ गाडी घोडा हिँड्ने बाटो बबालै। फेरि भतिज अगाडि कुदेको कुदेको छ क्या, अब त्यसको लागि म पनि कुद्नुपर्ने हुन्छ, अलिकति कुदिउँ न त बबालै बबाल लाएर। ल कुदेर फाइनली आइपुग्यौँ यहाँ। यहाँ भतिजले यहाँ पकालाउने भयो यसको माथि। ल फेरि म जान्छु भनेको थाहा पाएछ क्यारे वेदरले, फेरि हट्दैछ र फेरि यताबाट आउँदैछ। चाहिँ अहिले जस्ट निस्क्यौँ है यहाँबाट लगभग म अनि भनिहालेँ नि मैले बसन्त र सोल्टी हुनुहुन्छ र हामी चाहिँ अहिले जाँदैछौँ माथि।
त्यो त्यही बाटो नै गएको, यता पर भनेपछि उतापट्टि गएन, भित्रपट्टि हो।
तर कस्तो फेरि मौसमले फेरि वेदरले थोरै धोका दिए जस्तो भयो होइन, हरायो। र पनि फेरि हामीले आउँछ कि भन्ने आशमा गयौँ है माथिसम्म। आश, एउटा आश कस्तो चिज होला होइन।
आश त गरौँ तर विश्वास नगरौँ अरे।
ल दिएको केटोले अलिकति होइन। अब हामीसँग यहाँ सर्टकट जाने कि बाटो बाटो जाने छ, हामीसँग टाइम छ टन्नै, त्यही भएर हामी लामै बाटो जाने, गाडीकै बाटो जाने भन्ने डिसिजन भयो। उहाँ पुगेर चाहिँ टक्क लाएर चाहिँ एकदम अघि पनि भनिहालेँ नि मैले, हामी लगभग 5-10 मिनट चाहिँ यसो मेडिटेसन गर्छौँ है भन्ने धारणा आयो होइन। मेडिटेसन गरिदिउँ न त, धेरै बिजीका दिमागमा कुल फिल आउँछ अरे भन्छ अब त्यो मेडिटेसन गरिने मान्छेले। अब हामी त डेली गर्दैनौँ, तर गरिदिउँ न त आज चाहिँ यस्तो मौसममा भन्ने कुरो चाहिँ आयो। बम्बु बम्बु ए बम्बु हेलो भन, आइज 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 बम्बु आइज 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 बम्बु आइज आइज। ल ल हामीसँग एकजना पार्टनर फेरि नयाँ थपिसकेको छ भम्बु। भम्बुलाई पनि लिएर जान्छ हामी हेभेनमा क्या। यसले पनि त धेरै दिन धेरै भयो होला हेभेन नदेखेको, हुनु त यसको घर यहीँ हो, यसलाई जहिले देख्न पाउँछ र पनि हामीसँग गएर देखेको र नि यो एक्लै बसेर देखेको फरक हुन्छ क्या। त्यही भएर आज चाहिँ मैले यसलाई लिएर हिँड्दैछु। लिएर भन्दा नि अब नामले बोलाएपछि आउँछ होइन। यस्तो जनावरलाई हेला उला चाहिँ गर्नु हुँदैन, माया गर्नुपर्छ, आफै आउँछ क्या। त्यही भएर हामी जनावरलाई लट्ट लाएर माया साया गरिदिने। ल उकालो चाहिँ फेरि बवालै छ। यहाँ देखेपछि तपाईँलाई एउटा कुरा याद आउन सक्छ, यहाँ मैले फर्स्ट टाइम भ्लग बनाएको भिडियोको पहाड हो यो होइन, त्यहाँ जाँदैछु म। र त्यतिखेर चाहिँ लगभग आकाश खुल्ला, त्यस्तो यस्तो पानी पर्ने मौसम थिएन, खुल्ला आकाश थियो, बवालै होइन, खासै त्यस्तो थिएन। तर आज भनेको चाहिँ फेरि पानी परेर बवालै भएको छ क्या। हेर्नुहुन्छ तपाईँहरूले पनि, पर्खिनुहोस् माथि माथि। ल ल साथी अझै यता चाहिँ पनि बवालै छ। यो चाहिँ अँधेरी भन्छ, जातेको अँधेरी साइड पर्छ होइन। यता आयौँ तर एकदम रियालिटी र एक्सपेक्टेसनमा फरक हुन्छ भने यस्तै भइदियो हाम्रो अगाडि चाहिँ होइन। हामी चाहिँ अघि पनि मैले भने जति म आउँछु उति भागिदिन्छ क्या अब, लाइक त्यो अब चाहिँ हामी ठ्याक्कै अब यस्तो आम्मामा यार यस्तो बवाल हावा चल्दै बवालै है। कडक्स हेर्न सक्नुहुन्छ तपाईँले, पारी भित्ता पाखा यहाँबाट खासै देखिँदैन मजाले, र पनि अलिकति देखिया ती हेर्नुहोस्, मजाले हेर्नुहोस्। यो हो क्या रियल हेभेन भनेको, बवाल हुन्छ क्या। जस्ट हामी नेचुरलमा आएर बसेपछि चाहिँ बवालै हुन्छ क्या,
के छ ज्ञानी, के छ के छ
खतरै चाहिँ हुन्छ होइन। जस्ट हामी एकछिन अब यहाँ एकछिन बस्छौँ होइन, आरामसाराम बस्छु, भ्यूहरू हेर्छु म तपाईँलाई फोटो भ्यू सब देखाउँछु म।
के हुन्छ हौ, त्यत्तिकै छ हौ रनमाया के।
यहाँबाट आइसक्यो, अब यहाँ माथि डाँडा छ, यहाँ माथि त्यहाँ चढ्दैछौँ है। म र सोल्टी र बसन्त चाहिँ अलरेडी चढिसक्यो, म चाहिँ अलिकति गलेको कारणले रेस्ट गरेर आएँ होइन। बबालै छ, जस्तो अघि सोचे जस्तो हुस्सेहरू चाहिँ छैन, सेतो चाहिँ त्यो चाहिँ अब हराएको छ, त्यो आउने जाने क्रम भइरहेको छ। ल हामी त्यहाँ एकछिन बसेर एकछिन बस्छौँ होइन, यस पर्खिन्छौँ बा आइ पो हाल्छ कि, आएपछि चाहिँ बबालै फोटो आउँछ, भिडियो बबाल म बबालै आउँछ। र बबालैसँग है म चाहिँ आइपुगेँ है। ल पुरानो यादहरू लिएर आइपुगेँ। यो ठाउँ तपाईँलाई याद आउन सक्छ, बबालै छ। तर एकदम त्यो अघि सोचे जस्तो चाहिँ भएन यतिखेर यहाँबाट बबालै हुस्से लागेको भए होइन, त्यो तलतिर केही नै देखिँदैन थियो क्या, बबाल थियो। हामी आउनुमा थोरै ढिलो भयो र पनि केही छैन, म पर्खिनेछु। यत्रो समय लगभग तलबाट आएको हो नि त, पर्खिौँ न त। यहाँ हाम्रो सोल्टीहरू पनि छ एक दिन। अहिले अब हामी एकछिन फोटोसोटो सुट गर्छौँ होइन, बबालै फोटो पनि त खिच्नु पऱ्यो नि त, बबाल गर्नु पऱ्यो। त्यही भएर त्यति बेरसम्म चाहिँ आयो भने आयो, बबालै हुन्छ। त्यो चाहिँ सिम्पल भ्यू पनि गर्छु नभएको बेला, र अहिले आएपछि नि गर्छु। तपाईँले कति डिफ्रेन्ट पाउनुहुन्छ त्यहाँ हेर्नु होला। सोल्टी अनि कस्तो फिल भइरहेको छ यहाँ अहिले पर्खिँदा?
अल्छी यस
अल्छी लाग्यो नि, आएन होइन तर। अनि हाम्रो पर बसन्त, बसन्त के छ, कस्तो भइरहेछ?
जोस अल्छी लाग्यो हौ,
अल्छी नै लाग्यो नि, आएन नि।
आएन हौ माकुरी कहाँ।
तर एकदम बबाल हावा छ क्या यहाँ, जाडो हुन्छ नि, लाइक त्यो गर्मीमा बस्दा बस्दा 35, 32 डिग्रीकोमा त्यो घाममा बस्नु र यहाँमा धेरै फरक छ क्या। यहाँ हेभेनमा बसे जस्तो चिल भइरहेछ, बबाल दामी भइरहेछ क्या, चिसो हावा आउँछ। केही छैन, हामीले लगभग 15-20 मिनट चाहिँ मेडिटेसन गऱ्यौँ, आँखा बन्द गरेर होइन, आउँछ कि भन्ने आशमा, तर आँखा खोल्दा पनि आएन। तर पनि केही छैन, एकदम बबालै फिल भयो एकदम होइन, मजा आयो। कस्तो लाग्यो?
मेरो ओपिनियनमा चाहिँ राम्रो हो होइन, स्वास्थ्यको लागि होइन र हाम्रो लागि पनि। तपाईँले होइन दिनमा 5 दिन होइन 5-10 मिनट पनि होइन मेडिटेसन गर्नुभयो भने चाहिँ तपाईँको माइन्ड होइन एकदम फ्री, हाम्रो मेन्टालिटी अलिक राम्रो हुन्छ क्या।
जस बबालै भयो नि त, लगभग ल खुसी त बबालै भयो, बबालै मजा आएन।
बाबा
र पनि अझै यहाँभन्दा माथि मन्दिर छ, पाथिभरा देवीको मन्दिर छ होइन। हामी जस्ट त्यहाँ निस्केर आउने भनौँ न, सबैको सल्लाह भयो, त्यहाँबाट जङ्गलको बाटो जाँदैछौँ, थाहा छैन अगाडि के के छ कसो छ अब होइन, के छ पहिरो सहिरो, र पनि हामी स्टिल जाँदैछौँ। तपाईँहरू पनि मन्दिर हेर्न सक्नुहुन्छ, हामी केही बेरमा देखाउनेछौँ। अहिले चाहिँ बवालै भयो, एकदम दिमागमा अझै पनि कुल फिल भइरहेछ क्या। यस्तो मेडिटेसन गरेपछि चाहिँ नेगेटिभ चिज हुन्छ नि पुरै आउट हुन्छ क्या, पोजिटिभ माइन्ड मात्रै आउँछ होइन, बवालै हुँदो रहेछ क्या। एक दिनपछि बवाल मजा आयो। यसरी लगभग बिहान बिहान गऱ्यौँ भने त ओभरै खत्रै हुने रहेछ क्या। हामी मन्दिर पुग्नु लागेको त छैन, पुग्ने छौँ। अब हामी 15देखि 20 मिनटमा मन्दिर पुग्नेछौँ। सो बवालैसँग हामी चाहिँ अहिले मन्दिर आइपुग्यौँ। मन्दिरमा चाहिँ लगभग यो रहेछ एउटा, अनि लगभग यताउति सानोतिनो यो ढुङ्गाहरूको फोटो लगभग बनिँदै रहेछ भनौँ न एकदम। बबाले हामी चाहिँ मन्दिर घुमेर पनि आइसक्यौँ होइन। लगभग राम्रै छ, त्यस्तो केही चाहिँ नराम्रो छैन, जस्ट इन्कम्प्लिट रहेछ, भर्खर आधी उधी बन्दै रहेछ, आधी बन्ने क्रममा रहेछ होइन। जस्ट हामी चाहिँ त्यहाँबाट आइसक्यौँ र फर्केको भन्दा नि हामीले अब अलि यत्रो हिँडेपछि त अब यत्रो बेर बस्यौँ, भोकसोक पनि लाग्यो, त्यसको लागि हामीले खाजासाजा पनि लिएर आएको छौँ होइन। अलिकति कोकसोक चाउचाउ साउचाउ के के। अब यो चाहिँ हामी कहाँ गएर खाने भन्दाखेरि चाहिँ तल अघि हामीले मेडिटेसन गरेको थियौँ नि, त्यहाँ बसेर खाने भन्ने प्लान आयो है। अब हामी सिधै त्यहाँ बसेर खाजासाजा खान्छौँ अनि हेरौँ, त्यहाँबाट अब घर फर्किन्छौँ। र लगभग फोनमा चार्ज पनि कम कम भइ इन्ड हुने बेला जस्तो भइसक्यो। लगभग मलाई लाग्यो धेरै टाइमको भ्लग पनि भइसक्यो होइन, त्यही भएर तपाईँहरूलाई बोर पनि लाग्न सक्छ। सो बबालै चाहिँ अहिले होइन हामी अहिलेको ठाउँसम्म आइसक्यौँ मेडिटेसन गरेको ठाउँमा। र अघि हामीले भने जस्तै अब खाजा खान लागेको छौँ, केटाहरूले खाजा पनि चट्ट रेडी बनाएको छ होइन, रेडी सेडी चाहिँ बवाल छ नि होइन केटा हो, दामी छ नि, केही छैन नि कमजोरी, कमी कमजोरी हाम्रो चाहिँ खाजा कस्तो भने अब त्यस्तो धेरै राम्रो पनि होइन, धेरै नराम्रो होइन, ठिक्कको होइन।
कमी कमजोरी केही छैन।
हाम्रो लागि चाहिँ ठिक्क, अब धनी मनीको लागि ठिक्क नलाग्न सक्छ, तर हामीलाई चाहिँ एकदम बवालै छ। के छ, दामी छ नि? स्टार्ट गरौँ, भर्जिन फोर्यौ।
बबाल बबाल बबाल
सो बवालै हामीले चाहिँ होइन खाजासाजा नि खाइसक्यौँ र एकछिन पनि बस्यौँ। अब चाहिँ हाम्रो फर्किने प्लान भयो। के छ त्यो एउटा खाजा दामी छ नि? दामी भयो, बवाल भयो नि होइन?
एकदम बबाल बबाल बबालै हो नि बबाल।
सोल्टी बवाल छ नि खाजा? ल दामी भयो। अब हामी खाजासाजा खाएर अब घरतिर लाग्छौँ। जस्तै 6 बजिसक्यो है, अब रात रात पनि परिसक्यो। ल फोनको ब्याट्री होइन, मोबाइलको ब्याट्री पनि 6% भयो। र अब जस आजको भ्लग दामी भयो र केही नराम्रो कुराहरू केही छ सजेसन दिनुपर्ने कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन, सपोर्ट गर्नु होला। र त्यही भन्दै आजको हाम्रो भ्लगलाई चाहिँ म यतैतिर व्यवस्था गर्छु। हस्, बाई बाई।